केक बोकेर आउँथ्यो। मेरो छोरो पनि एउटै छ नि त।
हुन्छ हुन्छ। एउटा अन्जु पन्जी र मैले गाएको गीत छ, माया गर्छौ हो मनै मनमा, मन पराउँछौ मलाई मनै मनमा, तर कहिले देखाइनौ जीवनमा, रहेछौ र नै पर्ने छक्कै परे म पनि, ए रहेछौ र नै पर्ने छक्कै परे म पनि।
त्यो भर्याङ भन्दा यताको भर्याङ बलियो छ है। म जस्तो मान्छे त जुन भर्याङबाट आएको हुन्छ, उहाँलाई अलिक डरै भर्याङ माइक दिउँ।
अब आफ्नोपनको कुरा आयो, यो मेरो आफ्नो ठाउँ र एउटा आफ्नो ठाउँ आफ्नो मान्छे पक्कै पनि त्यसको महत्त्व छुट्टै हुन्छ। त्यसै अनुरूप एउटा गीत छ मेरो, यहाँलाई मनपर्ने गीत हो, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, जति रुवाओस् धरधरी रुवाओस् आफ्नो मान्छे आफ्नै हुन्छ। यहाँहरू सबै मेरो लागि आफ्नो मान्छे हो, यहाँहरू सबैलाई डेडिकेट गर्दै गाउँछु। कालीप्रसाद रिजालज्यूको शब्द, शम्भुजित बास्कोटाज्यूको सङ्गीतमा यहाँहरूले पनि साथ दिनुहोला प्लिज। सँगै गाउनुपर्छ है,
नाच्ने पनि हो,
नाच्ने पनि हो एकछिन। पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। धन्यवाद। कस्तो लागिरहेको छ यहाँहरूलाई? Thank you. यो कलाकारको लाइफमा मिल्ने गीत पनि हो, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। उहाँसँगै यसपालि चितवन पर्यटन वर्ष पनि सुरु भएको हुनाले परिवारसँग घुम्न पनि आएको छु। अनि अब अर्को एउटा गीत यहाँलाई गाउँछु म, यहाँलाई मनपर्ने गीत हो अर्को, चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो। र हामीलाई दर्शकहरू अलिक जति नजिक हुनुभयो, जति सँगै इन्टरेक्ट गर्नुभयो त्यति वास्तवमा मजा आउँछ। अलिक टाढा टाढा छौँ, त्यसले गर्दाखेरि म अहिले कुनै बेला यहाँहरूको नजिक पनि आउन सक्छु यहाँहरूको सामिप्यमा। फेरि एकचोटि कालीप्रसाद रिजालज्यूको शब्दमा, लोकप्रिय सङ्गीतकार आलोक श्रीजीको सङ्गीतमा यो गीत यहाँहरूको लागि। अलिकति रिदमिक पनि छ यो गीत, नेपालीपनमा भएको गीत हो, यहाँले मन पराउनुहुन्छ, साथ दिनुहोला। सँगसँगै।
म त्यहाँ भिडमा जाँदै गर्दाखेरि एउटा गीत भन्नुभयो मलाई, वास्तवमा त्यो गीत गाउँ जस्तो पनि लागिरहेको थियो, अनि छैन, ओके, केही जुन गीत लिस्ट बनाएको थिएँ त्यही मात्रै डाउनलोड भएको छ। ओके, अब म के गीत गाउँ? पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया। यो गाउँ। अनि एउटा गीत थियो, अब त्यो धेरै पछिल्लो क्रममा यहाँहरूले धेरै रुचाएको गीत हो, तर अब कहिलेकाहीँ म दुई लाइन ट्र्याकमा भन्दा पनि यतिकै गाउन मन लाग्छ, दुई लाइन सुनाउँछु ल। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा, एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। Thank you. रिभर्ब अलिकति बढाइदिए पनि हुन्छ है। अब पहाडको छुकछुके रेल गाउँछु है, यहाँले पनि साथ दिनु होला। त्यसपछि अनि अन्तिममा एउटा यहाँलाई अलिक झुमाउने गीत गाउँदै अनि म बिट मार्छु। Thank you, thank you very much. यो स्पेसल्ली आउटडोर प्रोग्राममा अलिकति झुम्ने वातावरण हुन्छ अनि अलिकति डान्सिङ माहौल पनि बन्नुपर्ने हुन्छ। धेरै मेरा गीतहरू यहाँहरूले सुन्ने खालका गीतहरू पनि छन् र त्यो मलाई मन पनि पर्छ एक्चुअली, तर त्यो सँगसँगै केही स्टेजमा हुने खालका रमाइला गीतहरू पनि मैले गाएको छु र त्यो मध्ये यहाँहरू सबैलाई एकदमै बढी मन परेको गीत हो छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला। यो अर्को एउटा एकदमै डान्सिङ नम्बर हो, यहाँहरूलाई मनपर्ने। अब म यहाँहरूलाई त्यही गीत सुनाउँछु र अघि हाम्रो उताबाट यता आउनु भएन भनेर बोलाइरहनु भएको छ मलाई, म त्यता पनि आउँछु अनि तपाईँहरूकोमा पनि आउँछु। अनि यो गाउनु अगाडि एउटा सानो एउटा सन्देश यहाँहरूलाई म प्रवाह गर्न चाहन्छु। अहिले अब पछिल्लो क्रममा मिडियाको एउटा टेक्नोलोजीले गर्दाखेरि पनि सङ्गीतमा लाग्न चाहने धेरै युवाहरू अगाडि आउनुभएको छ, उहाँहरूलाई त्यो एउटा अवसर पनि छ र त्यो सँगसँगै धेरै रियालिटी सोहरू आएका छन्, बाहिरका विभिन्न चाहिँ फ्रेन्चाइज सोहरू पनि छन् र अब नेपालमा पनि एउटा त्यस्तो खालको कार्यक्रम आएको छ जुन कार्यक्रमको नाम छ नेपाल स्टार। र मैले थाहा पाएअनुसार मलाई लाग्छ अहिलेसम्मको अलिकति सबैभन्दा बढी धनराशि भएको यो चाहिँ नि जो विनर हुनुहुन्छ मलाई करिब करिब 50 लाख चाहिँ उहाँले जित्नुहुन्छ जस्तो मैले उ गरेको छु। त्यसको एक्ज्याक्ट उ आउनु बाँकी छ र त्यसमा वान अफ जज म पनि छु, अन्जु पन्तजी हुनुहुन्छ र आलोकश्रीजी हुनुहुन्छ। र चितवनमा माघ 3 गते यसको अडिसन हुँदैछ र यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, धेरै आउन चाहने युवा वर्गहरू हुनुहुन्छ। 16 वर्षदेखि 40 वर्षसम्मको चाहिँ नि त्यो एज एउटा राखिएको छ। त्यतिभित्रमा पर्ने, सङ्गीतमा लाग्न चाहने यहाँहरू सबैलाई त्यो कार्यक्रममा पार्टिसिपेट गर्नलाई पनि म अनुरोध गर्छु। र यो अभियान पर्सिबाट, यो शनिबारबाट बुटोलबाट सुरु हुँदैछ र नेपालभरिको करिब 8-10 ठाउँमा अडिसन हुँदैछ। र एउटा राम्रो कार्यक्रम र नेपाली कार्यक्रम हो यो। यो फ्रेन्चाइज सो होइन, नेपालले नै तयार गरेको, यहाँहरूको पार्टिसिपेसन त्यसमा त्यही रूपले अगाडि बढ्छ भन्ने मैले अपेक्षा गरेको छु। अबको क्रममा यो एकदमै डान्सिङ नम्बर हो। अब यो चाहिँ नि यहाँहरूले अघि डान्सको कुरा गरिरहनु भएको थियो, मजाले नाच्नुहोस् र एकदमै आफ्नो यो जाडोलाई पनि भगाउनुहोस् नाचेर। म पनि आउँछु तपाईँहरूसँग। प्लिज ट्र्याक बजाइदिउँ। छिटको गुन्यो तिमीले लगाउँदा, सीमारेखा फिल्मको हो, सम्भजित बास्कोटाजीको सङ्गीतमा। नाच्ने होइन त? यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अब मेरो प्रस्तुति यहाँ सिद्ध्याउँछु म, किनभने हाम्रो अरू आर्टिस्टहरू पनि यहाँ हुनुहुन्छ र यहाँहरूको यो माया सदैव कायम रहिरहोस्। यहाँहरूलाई धेरै गीतहरू म सुनाइरहन पाऊँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई होइन। अनि एउटा अर्को नाच्ने गीत सुन्ने त साँच्ची हो, तर अलिक नाच्नु पर्यो, भएन। नाच्ने भए मात्रै गाउँछु है त, हुन्छ हुन्छ। एउटा अन्जु पन्जी र मैले गाएको गीत छ, माया गर्छौ हो मनै मनमा, मन पराउँछौ मलाई मनै मनमा, तर कहिले देखाइनौ जीवनमा, रहेछौ र नै पर्ने छक्कै परे म पनि, ए रहेछौ र नै पर्ने छक्कै परे म पनि, ए रहेछौ र नै पर्ने। नाच्ने हो त? ओके है त। अगाडि त अब थाकिसकेँ म, केबाट गर्नु, तपाईँहरूलाई थकाउनु पऱ्यो नि अब। ल है त, हेरौँ है त सौरा चितवनको जोस। र धेरै धेरै माया र हाम्रो क्षेत्रीय होटल सङ्घ नेपाल चितवनलाई पनि धन्यवाद। यो 16औं चितवन हात्ती महोत्सवमा यसपटक मलाई सम्झिनुभयो र हाम्रो यहाँहरू सामु मेरो प्रस्तुति राख्ने मौका दिनुभयो। सबै आज कमिटीलाई धन्यवाद दिन्छु। हाम्रो मिलनजी जो लोकप्रिय गायक हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु यो कोअर्डिनेसनको लागि। र यहाँहरूलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना। I love you all, thank you very much. नमस्ते।
धेरै धेरै धन्यवाद यो मिठो प्रस्तुतिका लागि। एउटा मननीय कुरा उहाँले गर्नुभएको थियो अगाडि कि चितवनले मलाई सम्झिएन, एउटा गुनासो आफ्नैसँग गर्ने हो। हामी आग्रह गर्छौँ कि उहाँलाई विभिन्न सङ्घ संस्थाहरू जसको आयोजनामा विभिन्न कार्यक्रमहरू यस्ता साङ्गीतिक माहौलहरू बनिराखेका हुन्छन् चितवनमा, रामकृष्ण ढकाललाई पनि सम्झिने गर्नुहोस्, हामी यही आग्रह गर्छौँ। भर्खरै अब छिट्टै नै रत्ननगर महोत्सव पनि लाग्दैछ। म यो आवाज कहीँ कतै पुग्छ भने रत्ननगर महोत्सवमा पनि आदरणीय रामकृष्ण ढकाललाई देख्न पाइए हुन्थ्यो भन्ने सामान्य एउटा दर्शकको नाताले म यो अपेक्षा राख्न चाहन्छु। रत्ननगर महोत्सवको सहआयोजकमा सम्भवतः रत्ननगर नगरपालिका पनि छ। रत्ननगर नगरपालिकाका उपमेयरज्यू हुनुहुन्थ्यो। पुग्छ भने यो आवाज त्यहाँसम्म पुगोस्, म यो आग्रह गर्छु। धेरै धेरै धन्यवाद यो मिठो प्रस्तुतिका लागि। एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। अब मैले बोलाउनु पर्ने बाँकी नाम होइन, ज्योति मगरलाई किन बोलाएनस् भनेर यहाँहरूले पानीको बोतल हान्नु होला, ढुङ्गा हान्नु होला, म यतातिर लाग्दिनँ। म ढिला नगरिकन बोलाउँछु। गायिका आइसक्नु भएको छ, आइसक्नु भएको थियो, कता जानुभयो? जितुजीलाई थाहा छ, कता हुनुहुन्छ? उहाँले पनि उतै जानुभयो भनिदिनु भयो। मिलन दाईलाई थाहा होला। मिलन दाई, ज्योतिजी आउनुहुन्छ होइन? आउनुहुन्छ अरे। ल म अब ढिला नगरिकन यो स्टेजमा निम्त्याउँछु यहाँहरूलाई नचाउने गायिका, यहाँहरूलाई नाचौँ नाचौँ लाग्ने बनाउने गायिका, ननाच्नेलाई पनि खुट्टा उचालेर नाचौँ नाचौँ जस्तो बनाउनुहुन्छ उहाँले, ननाचिकन सुखै दिनुहुन्न। दाइले म
केक बोकेर आउँथ्यो। मेरो छोरो पनि एउटै छ नि त। अभिनव।